बालेन शाहलाई प्रधानमन्त्री सुशीला कार्कीको लिखित जवाब। बालेनले लिए कडा एक्सन, जेनजी आन्दोलन नयाँ मोडमा। बालेन र प्रधानमन्त्री कार्कीको नोकझोक। प्रधानमन्त्री कार्कीले भनिन्, मन्त्री बनाउने र हटाउने अधिकार मेरो मात्रै, कसैले भन्दैमा मान्दिन। गृहमन्त्री हटाउने दबावबारे बालेन र प्रधानमन्त्री बीचको विवाद चर्किएको छ। देशको राजनीतिक सङ्कट निर्णायक चरणमा पुगेको छ। जेनजी आन्दोलनको चर्को दबावबीच प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ महानगर प्रमुख बालेन शाहलाई आधिकारिक रूपमा लिखित जवाब पठाएकी छन्। बालेनले अघिल्लो हप्तामै प्रधानमन्त्रीलाई 4 बुँदे मागसहित पत्र पठाउँदै तत्काल कदम चाल्न चेतावनी दिएका थिए। त्यसको जवाफमा कार्कीले पठाएको पत्र अहिले देशभर चर्चा र विवादको केन्द्र बनेको छ। कार्कीको पत्र सडक होइन, सहमति चाहिन्छ। प्रधानमन्त्री कार्कीले पठाएको पत्रमा लेखिएको छ, सरकार आन्दोलनलाई दमन होइन, समाधान मार्फत अन्त्य गर्न चाहन्छ, तर हुलदङ्गा, तोडफोड र हिंसाले लोकतन्त्रको बाटो बन्द गर्छ। तपाईँले अगुवाई गर्नुभएको आन्दोलनलाई जिम्मेवारी बनाउनुहोस्, सरकार संवादको लागि तयार छ। पत्रको अन्तमा उनले लेखेकी छन्, देशलाई अराजकतातिर होइन, विकल्प र स्थायित्वतिर लैजाने सबै पक्ष जिम्मेवार हुनुपर्छ। यो पत्र प्रधानमन्त्री कार्यालयबाट आधिकारिक रूपमा हस्ताक्षर गरी पठाइएको हो। बालेन शाहको नाममा आएको पत्र सार्वजनिक भएपछि राजनैतिक वृत्त र सामाजिक सञ्जाल दुवै तातिएका छन्। बालेनको प्रतिक्रिया, कागज होइन, कदम चाहिन्छ। पत्रको जवाफमा बालेन शाहले तत्काल प्रेस ब्रिफिङ गर्दै सरकारप्रति कडा प्रतिक्रिया जनाए। उनले भने, प्रधानमन्त्रीको पत्र राम्रो भाषामा लेखिएको छ, तर देश अहिले भाषणले होइन, व्यवहारले चल्छ। जनता सडकमा छन्, युवाहरूको धड्कन संसदभन्दा ठूलो बनेको छ। सरकारले निर्णय गर्न डराए भने हामी निर्णय गराउँछौँ। बालेनले अब प्रतीक्षा होइन, एक्सनको समय आएको भन्दै 3 तत्काल कदम घोषणा गरे। 1, काठमाडौँ, पोखरा र विराटनगरमा साइलेन्ट मार्च कार्यक्रम, जुनमा करिब 5 लाख युवाको सहभागिता हुने भनिएको छ। 2, सरकारको मौनता तोड्न 48 घन्टे अल्टिमेटम, यदि स्पष्ट जवाब नआए आन्दोलनको स्वरूप परिवर्तन गर्ने चेतावनी। 3, आन्दोलनलाई सङ्गठित राष्ट्रिय दबावमा रूपान्तरण, अब राजनीतिक दल मात्र होइन, नागरिक सङ्घ संस्था र बुद्धिजीवीसम्म समेट्ने निर्णय। जेनजी आन्दोलन नयाँ मोडमा। जेनजी आन्दोलन सुरुमा सामाजिक न्याय र पारदर्शिताको मागसहित सुरु भएको थियो, तर अहिले यो आन्दोलन राजनीतिक सङ्क्रमण र नेतृत्वको विकल्प खोज्ने आन्दोलनमा रूपान्तरण भएको विश्लेषण गर्न थालिएको छ। राजनीतिक विश्लेषक डाक्टर महेश न्यौपाने भन्छन्, जेनजी आन्दोलनले अब नयाँ मोड लिएको छ। बालेन शाहको नेतृत्वले यो आन्दोलनलाई केवल सडकको मुद्दा होइन, शासन परिवर्तनको अभियान बनाइदिएको छ। त्यसैगरी पूर्व मुख्य सचिव लीलामणि पौडेलले भने, सुशीला कार्की सरकार दबावमा छ, संसद पुनर्स्थापनाको सम्भावना टार्न सक्दैन। यदि बालेन कार्की संवाद असफल भयो भने देश फेरि अस्थिरताको गर्तमा जान सक्छ। सुरक्षा निकाय उच्च सतर्कतामा। बालेन शाहको कडा एक्सन घोषणापछि गृह मन्त्रालय र सुरक्षा निकायहरू उच्च सतर्कतामा रहेका छन्। राजधानीका मुख्य स्थानमा प्रहरी, सशस्त्र प्रहरी र सैनिक बल परिचालन गरिएको छ। आन्तरिक स्रोतका अनुसार कुनै पनि भिड नियन्त्रण बाहिर गए तत्काल बल प्रयोग गर्ने आदेश तयारी अवस्थामा छ। तर बालेनका नजिकका स्रोत भन्छन्, हामी अहिंसात्मक आन्दोलनमा विश्वास गर्छौँ। सरकारले बल प्रयोग गरे जनताको भरोसा सधैँको लागि गुमाउनेछ। कार्की बालेन संवाद सम्भावना अझ खुल्ला। यद्यपि वातावरण तातिरहेको भए पनि स्रोतका अनुसार कार्की र बालेनबीच पछिल्लो 2 दिनमा गोप्य स्तरमा सम्पर्क भएको बताइन्छ। राष्ट्रपतिको मध्यस्थतामा शनिबार बिहान दुई पक्षबीच भेटवार्ताको तयारी भइरहेको बुझिएको छ। यदि त्यो वार्ता सफल भयो भने आन्दोलन अस्थायी रूपमा स्थगित हुन सक्ने अनुमान विश्लेषकहरूले गरेका छन्। जनता र युवाहरूको मनोभावना। सामाजिक सञ्जालमा अहिले बालेन भर्सेस सिस्टम र Gen Z force change trending चलेका छन्। धेरै युवाले लेखिरहेका छन्, यो केवल आन्दोलन होइन, पुस्ता परिवर्तनको घोषणा हो। अर्का एक युवाले भनेका छन्, प्रधानमन्त्रीको पत्रले संवेदनशीलता देखायो तर ढिलो भयो। बालेनले समयमै आवाज उठाए, अब उनको जिम्मेवारी देशको भविष्य निर्धारण गर्नेछ। सुशीला कार्कीको पत्रले तातिएको राजनैतिक वातावरण केही शान्त बनाउने अपेक्षा गरिएको थियो, तर बालेन शाहको कडा प्रतिक्रियाले उल्टै जेनजी आन्दोलनलाई नयाँ उचाइमा पुर्याएको छ। अब सबैको नजर शनिबार हुने सम्भावित भेटवार्तामा छ। त्यो भेटवार्ता समाधानको ढोका खोल्ने वा सङ्कटको नयाँ अध्याय सुरु गर्ने, यहीँबाट देशको दिशा तय हुनेछ। गृहमन्त्री हटाउने दबावबारे बालेन र प्रधानमन्त्री बीचको नोकझोक। गृहमन्त्री ओमप्रकाश अर्याललाई पदबाट हटाउन काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीमाथि दबाब दिएको भन्ने विषय अहिले राजधानीको मुख्य राजनीतिक चर्चा बनेको छ। स्रोतहरूका अनुसार बालेनले प्रधानमन्त्री कार्कीलाई भेटेर गृहमन्त्री अर्यालको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै कडा रोस्ट गरेका थिए। खास गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र व्यवसायी दुर्गा प्रसाई लगायतलाई पक्राउ गर्न गृहमन्त्री अर्याल तयार नहुँदा बालेन असन्तुष्ट रहेको भनिएको छ। तर यसबारे प्रधानमन्त्री सुशीला कार्कीले बालेनको दबाब अस्वीकार गरेकी छन्। उनको सचिवालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मन्त्री नियुक्ति वा पदमुक्ति प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र मात्र पर्ने विषय हो। कसैको दबाब वा प्रभावमा कुनै निर्णय हुने छैन। प्रधानमन्त्री कार्कीले पछिल्लो केही दिन यता सञ्चार माध्यमहरूमा आएको गृहमन्त्री हटाउने दबाब सम्बन्धी समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै ती समाचारहरूमा कुनै सत्यता नभएको बताएकी छन्। विज्ञप्तिमा भनिएको छ, जेनजी आन्दोलनको जनादेश अनुसार बनेको वर्तमान सरकार असामान्य परिस्थितिमा राष्ट्रको जिम्मेवारी वहन गर्दैछ। गृहमन्त्री ओमप्रकाश अर्यालले शान्ति सुरक्षा कायम गर्न, निर्वाचन तयारी र सङ्गठनहरूको मनोबल उच्च राख्न दिनरात खटिरहेका छन्। यस्तो संवेदनशील समयमा अफवाह नफैलाउन र नपत्याउन सबैलाई आग्रह गरिन्छ। गृहमन्त्री अर्याल यसअघि काठमाडौँ महानगर प्रमुख बालेन शाहको कानुनी सल्लाहकार रहिसकेका थिए। यही सम्बन्धका कारण बालेनको सिफारिसमा उनलाई गृहमन्त्री बनाइएको दाबी पनि भइरहेको छ। तर पछिल्लो समयमा शाहले अर्यालको स्थानमा महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई गृहमन्त्री बनाउन खोजेको चर्चा पनि चलेको छ। प्रधानमन्त्रीको सचिवालयले भने यस्ता चर्चाहरूलाई पूर्ण रूपमा निराधार भन्दै खण्डन गरेको छ। यस विषयमा बालेन शाहले अहिलेसम्म कुनै पनि सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। उनी पछिल्लो समय केन्द्रीय आन्दोलन पश्चात सामाजिक सञ्जालमा पनि निकै सीमित रूपमा मात्र सक्रिय देखिएका छन्। सत्ता सङ्घर्ष र सत्य, गृहमन्त्री सङ्कटदेखि प्रधानमन्त्रीको जवाबसम्म एक अस्थिर राष्ट्रको चित्र। नेपाल अहिले पनि सङ्क्रमणकालको छेउमा उभिएको छ। संविधान बनेको दशक बितिसक्यो, तर स्थिरता अझै टाढाको सपना बनेको छ। जेनजी आन्दोलनपछिको राजनैतिक मन्थनले जुन अन्तरिम सरकार जन्मायो, त्यो नै आज प्रश्नको घेरामा परेको छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बनेको यो सरकार जनताको आशा र निराशाको सङ्गम बन्दै गएको छ र अहिले यो सरकारलाई भित्रैदेखि हल्लाइरहेको छ एक गहिरो विवाद, जसको केन्द्रमा छन् गृहमन्त्री ओमप्रकाश अर्याल र काठमाडौँका मेयर बालेन शाह। दबाब, आरोप र खण्डन। के साँच्चै बालेन शाहले गृहमन्त्री हटाउने दबाब दिए? यी प्रश्नले अहिले सिंहदरबारदेखि सडकसम्म ताप ल्याएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, जो आफ्नो शैलीका लागि चर्चित छन्, उनी प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर गृहमन्त्रीप्रति असन्तुष्टि जनाए भने खबर फैलियो। उनले भनेका रहेछन्, कानुनी कार्यान्वयनमा गृह मन्त्रालय ढिलो गर्दैछ, राजधानीमा अपराध बढ्दैछ र जनतालाई सुरक्षाको अनुभूति छैन। तर प्रधानमन्त्रीको सचिवालयले तुरुन्तै विज्ञप्ति जारी गर्यो। गृहमन्त्री हटाउने वा नियुक्त गर्ने विषय प्रधानमन्त्रीको अधिकारमा मात्र पर्छ, कसैको दबावमा होइन। यससँगै सरकारभित्रको असमझदारी सार्वजनिक भयो। बालेनले केही बोलेनन्, तर मौनता पनि कहिलेकाहीँ उत्तर दिन्छ र यही मौनताले आगो झन सल्कायो। गृहमन्त्रीको आक्रोश। गृहमन्त्री ओमप्रकाश अर्याल पूर्व प्रमुख न्यायाधीश र कानुनी पृष्ठभूमिका कारण निष्पक्ष र कडा मानिएका व्यक्ति, तर अहिले उनी सामाजिक सञ्जालको निशानामा छन्। फेसबुक र एक्स ट्विटरमा तीव्र आलोचना भइरहेको छ। उनले रवि लामिछाने प्रकरणदेखि सुरक्षा निकायमा भएको सामाजिक विभाजनलाई ठिकसँग ह्यान्डल गर्न सकेनन् भन्ने आरोप। गृहमन्त्री आफै सामाजिक सञ्जालमा लेखे, राजनीतिक सङ्क्रमणको नाममा तथ्यहीन प्रसार भइरहेको छ। प्रहरीको मनोबल तोड्ने र भ्रम फैलाउने प्रविधि लोकतान्त्रिक होइन, तर पत्रकार र स्वतन्त्र अभियन्ताहरूले त्यसको प्रतिवाद गरे। उनको यो भनाइलाई सत्ताको अहंकार र प्रतिक्रियात्मक व्यवहार भनी चित्रण गरिएको छ। रवि लामिछाने मुद्दा, दोहोरो चरित्रको आरोप। स्मरण रहोस्, केही महिना अघि रवि लामिछानेको नागरिकता र भ्रष्टाचार सम्बन्धी मुद्दाले देशभर हलचल मचाएको थियो। रवि जेलमा पुगे, तर त्यही समयमा गृहमन्त्री अर्यालको निर्देशनमा साइबर अपराध अनुसन्धान नाममा उनका समर्थकहरू र अभियानकर्मीहरू निगरानीमा परे। फेक एकाउन्ट चलाएको आरोपमा केही पक्राउ पनि भए, तर आलोचकहरूले भने यो लोकतान्त्रिक देश हो, प्रहरीको औजार होइन। रवि लामिछाने स्वयंले भनेका थिए, सत्य लुकाइँदैन र शासनको मुख्यौटा अब झर्दैछ। त्यसपछि सरकारमाथि उठेको प्रश्न अझ गहिरियो, के यो सरकार न्यायको पक्षमा छ कि राजनीतिक प्रतिशोधको? प्रधानमन्त्रीको मौनता र फाइल खोल्ने संकेत। प्रधानमन्त्री सुशीला कार्की सामान्य नेत्री होइनन्। पूर्व प्रधान न्यायाधीश, दृढ स्वभावकी महिला, तर अहिले उनी पनि राजनीतिक तोलमोलको जालमा फँसेकी देखिन्छन्। अन्तरिम सरकार बनेको उद्देश्य थियो नयाँ निर्वाचन तयारी र भ्रष्टाचार नियन्त्रण, तर जनताले अनुभव गरिरहेका छन् निर्णयको ढिलाइ र आत्ममुग्ध सत्ता। तर पछिल्लो साता प्रधानमन्त्रीले भनेकी छन्, थन्काइएका सबै फाइलहरू खोलिन्छन्, जसले संविधानको मर्म मारे उनीहरू माफ पाउँदैनन्। यो वक्तव्यले राजनीतिक बजार तताएको छ, किनकि ती फाइलहरूमा छन् नक्कली भुटानी शरणार्थी प्रकरण, संसद घोटाला, आर्जु देउवा सम्पत्ति छानबिन र पूर्व प्रधानमन्त्रीहरूमाथि आरोपहरू। तर प्रश्न यति हो, के प्रधानमन्त्रीले साँच्चै ती फाइल खोल्न सक्ने साहस गर्नेछिन्? न्यायपालिका र अविश्वास। सम्पादकीय दृष्टिकोणले भन्नुपर्दा नेपालको न्यायपालिका अहिले चरम अविश्वासको चरणमा छ। अदालतले बारम्बार संविधानको धारा 76(3 र 5 विपरीत निर्णय गरेको भन्ने आलोचना छ। राजनीतिक दलका नेता र न्यायाधीश बीचको अदृश्य सन्धिले जनतामा विश्वास मारिरहेको छ। पूर्व न्यायाधीशहरूको भनाइ छ, संविधानको मर्म नबुझी कानुनको अक्षर मात्र हेर्दा न्याय मर्छ। प्रधानमन्त्री स्वयं न्याय क्षेत्रबाट आएकी हुनाले जनतामा अपेक्षा उच्च थियो, तर अहिले त्यो आशा कमजोर हुँदै गएको छ। आन्दोलनको रगत र बिर्सँदै गएको बाचा। जेनजी आन्दोलन त्यो आन्दोलन जसमा युवाहरूले नयाँ नेपालको सपना देखेका थिए, तर अहिले ती सपना धुलोमा गाभिँदैछन्। 76 जना युवाको ज्यान गयो, सयौं घाइते भए, तर आजसम्म सत्य आयोग गठन भएन, न कसैले जवाब दियो। प्रधानमन्त्रीले एकैपटक भनेकी थिइन्, रगत बिर्सनेहरूलाई इतिहासले क्षमा गर्ने छैन। तर इतिहास लेख्नको लागि पनि साहस र सत्यको वकालत चाहिन्छ। त्यो आवाज अहिले हराउँदैछ। राजनीतिक चलखेल र सत्ता खेल। भित्रभित्रै राजनैतिक गठबन्धन फेरि सक्रिय भएको देखिन्छ। पुराना शक्ति केन्द्र बालुवाटार, झम्सीखेल र बुद्धनगर फेरि नजिकिँदैछन्। केपी शर्मा ओली, शेरबहादुर देउवा र माओवादी नेताहरू फेरि एक किसिमको स्थायी गठबन्धनको तयारीमा छन् भन्ने चर्चा छ। यसैबीच रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ र स्वतन्त्र धारका नेताहरू वैकल्पिक शक्ति निर्माणमा जुटेका छन्। देश दुई धारमा बाँडिँदैछ, एकातिर पुरानो व्यवस्थाको पुनरागमन, अर्कोतिर नयाँ पुस्ताको विद्रोह, सामाजिक मनोविज्ञान र जनताको निराशा। जनता अहिले दुई कुरामा अड्किएका छन्, थकान र आशा। थकान किनभने हरेक सरकारले उनीहरूलाई धोका दिएको छ। आशा किनभने कहिलेकाहीँ कुनै बालेन, कुनै रवि वा कुनै सत्य भाषणले हृदय छोइदिन्छ, तर जब त्यो भाषण पनि सत्ताको टेबलमुनि हराउँछ, त्यो आशा पुनः मरिन्छ। नेपालको समस्या केवल राजनीतिमा छैन, संवेदनशीलताको कमीमा पनि छ। हामी नेतृत्व खोज्छौँ, तर मूल्य र मर्यादालाई भुल्छौँ। सरकारलाई अन्तिम चेतावनी। प्रधानमन्त्री सुशीलालाई जनताले अझै आशा गरेका छन्, तर त्यो आशा अब अन्तिम चरणमा पुगेको छ। यो सरकारले यदि भ्रष्टाचारका फाइल खोलेन, जनताको रगतको मूल्य तोकिएन र सत्ताको खेलमा लिप्तहरूलाई कारबाही गरेन भने अन्तरिम सरकार पनि विफलताको अर्को नाम बन्नेछ। सम्पादकीय दृष्टिले भन्नुपर्दा नेपालमा अहिलेको वास्तविक सङ्घर्ष व्यक्ति विरुद्ध व्यक्ति होइन, प्रणाली विरुद्ध प्रवृत्ति हो। सत्यको बाटो कहिले सजिलो हुँदैन। हामीले धेरै सरकार देख्यौँ, धेरै भाषण सुनेर थाक्यौँ, तर देश अझै त्यही छ जहाँ आशा र शङ्का एकैसाथ बाँचिरहेका छन्। प्रधानमन्त्री कार्की, गृहमन्त्री अर्याल, मेयर बालेन, यी सबै पात्रहरू यो देशको कथा तपाईहरूको निर्णयमा निर्भर छ।
इतिहासले अब माफ गर्दैन। कसैले सही निर्णय गरे भने उनी राजनीतिका सन्त बन्नेछन् र जसले डराए उनी पछिल्लो पुस्ताको घृणा बन्नेछन्। सत्ता टिकाउन सजिलो हुन्छ तर विश्वास टिकाउन कठिन। नेपाललाई अहिले सत्ता होइन, विश्वास चाहिएको छ।
आज मुख्यतः जेनजी आन्दोलनपछि उत्पन्न देशको परिस्थितिबारे र देशमा चलेका बहस, राजनीतिक कुराहरू र हाम्रा सङ्गठन, हाम्रो पार्टीले लिएका कुरा र हाम्रा जनवर्गीय सङ्गठन वाइसिएल नेपाल र विद्यार्थीले लिएका धारणाहरू हामी सार्वजनिक गर्न यो पत्रकार सम्मेलन आयोजना गर्न लागिरहेका छौँ। आज विविध कुराहरू उठिरहेका छन्। हामीले हाम्रो सङ्गठन, हाम्रो पार्टी यस्तो सङ्गठन हो जुन जेनजी आन्दोलनले उठाएका मागहरू छन्, भ्रष्टाचारका विषयहरू का विरुद्धमा कठोर कारबाही, सुशासनका पक्षमा राज्य संयन्त्रहरू र जेनजी आन्दोलनले उठाएको अर्को महत्त्वपूर्ण मुद्दा देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको संरचना लगायत यी विविध कुराहरूमा हाम्रो एकबद्धता सहित यसअघि हामीले संविधानमा नोटम डिसेन्टको रूपमा पनि दर्ज गरिरहेका थियौँ। आज जुन वास्तविक जेनजीहरूले उठाएका आन्दोलनहरूको माग यथाशीघ्र सम्बोधन हुनुपर्छ। उहाँहरूले उठाएका मागहरू फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुनुपर्छ भनेर यो सरकार गठन भएको छ। यो सरकार त्यतातिरको ध्यान आकर्षण हामी गराउन पनि आज यो पत्रकार सम्मेलन गर्दैछौँ। यी विविध कुराहरू छन्। आज जेनजी आन्दोलनले वास्तविक देखेका सपनाहरू, ती सपनाहरू देखेर गरेको सङ्घर्षप्रति यो अहिले जेनजी आन्दोलनका केही हाइज्याकहरू, टोलीहरूले जेनजी आन्दोलनका मूल मर्मप्रति कुठाराघात गर्न लागिरहेका छन्। त्यो कुठाराघातप्रति फेरि हामी परिवर्तनशील, जनपक्षीय, देशभक्त र यो राष्ट्रको माया चाहने सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी साथीहरू भएको हुनाले अब हामी चुप लाएर बस्न सक्दैनौँ। यो आज यो देशलाई स्थिरतामा लानुपर्छ। यो देशको दिगो विकासको लागि सबै युवा विद्यार्थीहरूले हातमा हात, काँधमा काँध मिलाएर अघि बढ्नुपर्नेछ। त्यसकारण अखिल क्रान्तिकारी र वाइसिएल नेपाल ती वास्तविक जनजीहरूले उठाएका वास्तविक मुद्दाहरू छन्, तिनमा हामी एकबद्धता फेरि पनि प्रकट गर्छौँ र उहाँहरूसँग हातेमालो गर्दै यो देशलाई विकास गर्न, दिगो विकास गर्न, देशमा सुशासन कायम गर्न र शान्ति सुरक्षाको प्रत्याभूति दिलाउँदै उहाँहरूसँग यो समयमै भएको निर्वाचनमा हामी भाग लिन चाहन्छौँ र त्यसको वातावरण निर्वाचन शान्तिपूर्ण रूपमा एक तोकिएकै मितिमा निर्वाचन हुनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसमा सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी साथी र जनसमुदायलाई हामीले अपिल गर्न पनि यहाँ तपाईँहरूमाझ उपस्थित भएका छौँ। आज प्रश्न उठिरहेका छन्। हामीले सबैभन्दा पहिला यो जेनजी आन्दोलनमा एकबद्धता जनायौँ। हामीले भन्यौँ हाम्रा मातहतका विद्यार्थी साथीहरू तिनीहरूलाई यो जेनजी आन्दोलनमा शान्तिपूर्ण आन्दोलनमा तपाईँहरूको सहभागी हुनुहोला। हामी त्यसमा सहभागी पनि भयौँ त्यसमा, किनभने तपाईँहरूलाई थाहा छ कि छैन यो जेनजीहरू नयाँ पुस्ताले यो राजनीतिको बागडोर सम्हाल्नुपर्छ भनेर हामी अखिल क्रान्तिकारीको त्यति बेला 2065 सालमा त्रिभुवन विश्वविद्यालयमा अखिल क्रान्तिकारीको तत्कालीन अध्यक्ष हिमाल शर्मा त्यति बेलाको सोभि सभापति हुनुहुन्थ्यो। उहाँले सिनेटमा एउटा मुद्दा लानुभयो, सोभि चुनाव विद्यार्थीमा अब 28 वर्ष उमेर हद लागू गर्नुपर्छ भनेर। त्यो उमेर हद अखिल क्रान्तिकारीको नेतृत्व त्यति बेलाको सिनेटले ल्याएको थियो। आज पहिलो सङ्गठन हाम्रो सङ्गठन अखिल क्रान्तिकारी यो सङ्गठन हो कि विद्यार्थी आन्दोलनमा राष्ट्रिय सम्मेलनमा निर्वाचन गरेर मतदान गरेर हामीले उमेर हद लगायौँ। अब वास्तविक विद्यार्थी आन्दोलनको विद्यार्थी नेता हुनुपर्छ भनेर 32 वर्ष उमेर हद लगाइयो। त्यसको 32 वर्षको उमेर हदको नेतृत्व गर्दै हामी विजयी भएर यो सङ्गठनको वास्तविक विद्यार्थी आन्दोलनको हामीले नेतृत्व गरिरहेका छौँ। आज वास्तविक भन्यो भने यो देशमा आज जेनजीका मुद्दाहरू, जेनजीले उठाएका कुराहरू वास्तविक रूपमा भन्छ, त्यसको परिवर्तनका कुराहरू हाम्रो नेकपा माओवादी केन्द्रले उठाएको छ र त्यसका जनवर्गीय सङ्गठन अखिल क्रान्तिकारी र वाइसिएलले परिवर्तनको लागि सधैँ अग्रमोर्चामा लिड गरिरहेको छ। यो कुराहरूलाई बिर्सेर फेरि आज केही प्रतिक्रियावादीहरू, देशी विदेशी दलालहरूले र यहीँका पुरातन सोचलेहरूले परिवर्तनलाई पछाडि धकेल्न विविध कुराहरूमा भ्रम सिर्जना गर्ने, आतङ्क मचाउने यी विविध कुराहरू गरिरहेका छन्। हामीले भनिरहेका छौँ यो देशमा हामी शान्ति सुरक्षा चाहन्छौँ, यो देशमा हामी कानुन राज्य शासन चाहन्छौँ।
त्यसकारण हामी केही समयमा बाहिर हामीले आफ्नो तरिकाले शान्तिपूर्ण रूपमा हाम्रा एकबद्धता, हाम्रा विचार प्रकट गऱ्यौँ। हामीले जेनजी आन्दोलनलाई जुन वास्तविक कुराहरू उठाएका थिए उहाँहरूप्रति हाम्रो साथ पनि भयो। तर यसो भनिराख्दै गर्दा जेनजी आन्दोलन, वास्तविक जेनजी आन्दोलन आज मूक दर्शक बन्ने, तर यो जेनजी आन्दोलनलाई हाइज्याक गरेर ट्यापे मुन्द्रेहरू, काहीँका विदेशी एजेन्टकाहरू, दलालहरूले यो देशमा फेरि यो देशलाई गिरखेल्ने ठाउँ, अरूको विदेशीको क्रीडास्थल बनाउने ठाउँ जुन ढङ्गले प्रपञ्च गरेर रचिएको छ, यसप्रति हामी अखिल क्रान्तिकारी वाइसिएल नेपाल अब सहेर बस्दैन। हामी हिजो पनि यो देश परिवर्तनको लागि, यो देशको रक्षाको लागि, यो देशको समृद्धिको लागि, यो देशमा भएका अन्याय, हिंसा, अत्याचारका विरुद्धमा हिजो हामीले टाउकोमा कफन बाँधेर हामी उभिएको हो। हामी सडकमा निस्क्यौँ, हामी जङ्गल पनि पस्यौँ, तर हामीले जति भन्यौँ, हामीले रगत बगायौँ, ती हामीले भने जति सबै कुरा भएका छैनन्। हामीले भने जतिका सबै कुरा नभएका कुरा हामीले संविधानमा नोटिफिकेसन पनि राखेका थियौँ, यी कुराहरू अवगत नै छन्। तर फेरि यो संविधान, यो परिवर्तन अकाट्य भन्ने होइन, समय सापेक्षमा परिवर्तन आवश्यक हुन्छ। विज्ञानको नियम पनि थियो, हामीले विज्ञानलाई स्वीकार गर्छौँ, हामी परिवर्तनका वाहक हौँ। त्यसकारण हामीले भन्छौँ आज हामी पनि सच्चिनुपर्छ। आज राजनीतिक दलहरू र राज्य व्यवस्थामा प्रश्न उठेका छन्, ती प्रश्नहरूमा आज जेनजीहरूले, नयाँ युवा पुस्ताहरूले उठाएको कुराहरू यो राज्यले सुन्नुपर्छ, हामी पुराना राजनीतिक दलहरूले सुन्नुपर्छ र हामी सच्चिनुपर्छ, हाम्रा व्यवहारहरू सुधार्नुपर्छ, हाम्रा व्यवहार र हाम्रा काम कर्तव्यहरू जनमैत्री हुनुपर्छ भन्ने कुरामा हामी एकमतता गर्छौँ। र हामीसँग केही कमी कमजोरीहरू छन् भने ती हामी आत्मसात, आफैलाई आत्मआलोचना, हामी आफैलाई आफ्नो टाउकोमा फेरि एकचोटि टाउकोमा आगो जोसेर अर्को कफन बाँधेर फेरि परिवर्तनको सम्भारमा उभिन सक्ने सङ्गठन भनेको अखिल क्रान्तिकारी वाइसिएल हो, त्यसको मूल पार्टी नेकपा माओवादी केन्द्र हो भन्ने हामी यस पत्रकार सम्मेलनबाट स्पष्ट रूपमा भन्न चाहन्छौँ। आज प्रश्न उठिरहेको छ, जेनजीले उठाएको कुरा र फागुन 21 गतेको प्रतिनिधि सभाको पहिलो स्वागत हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले गरेको थियो। हाम्रो पार्टीले मङ्सिरको मसान्तभित्र आफ्नो विशेष महाधिवेशन गर्ने र फागुनको 21 गते हुने निर्वाचनमा पूर्ण रूपमा निर्वाचनमा लाग्ने भनेर हामीले केन्द्रीय समितिले निर्णय गरेका छौँ। तर आज त्यो निर्णय गर्दै गर्दा कथम कदाचित यो अहिले बनेको सङ्गठन सरकारले फेरि माओवादी आन्दोलनका र यो गणतन्त्रका पक्षधरहरूका ती नेताहरूलाई फेरि धरपकड गर्ने, सुरक्षाहरूमा चुनौतीमा थ्रेट दिने, विविध कुराहरू निरर्थ आरोप लगाउने, कुप्रचार गर्ने जुन कार्यहरू भइरहेका छन् त्यसको हामी भण्डाफोर गर्न यहाँ उपस्थित भएका छौँ पत्रकार साथीहरू र युवा विद्यार्थी साथीहरू। आज हामीले भनिरहेका छौँ यो देशमा भ्रष्टाचार व्याप्त, व्यथिति विसङ्गतिहरू व्याप्त छ, तिनीहरू विरुद्ध हामीले भन्यौँ हामी आफैमा पनि विकृति छ भने हामी सच्चिन र हामी त्यसको भागीदारी हुन तयार छौँ भनेर हामीले भनेका छौँ। हाम्रो पार्टी मूल नेतृत्वले हिजो सुशासनको कुरा गर्दै गर्दा, भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गर्दा भनेको छ कि संसद र सडकमै बनेको छ, 46 सालदेखिबाट यता भएका उच्च पदस्थहरूमा भएका पदाधिकारीहरूलाई सबैको सम्पत्ति छानबिन गरौँ, त्यो निर्मल निवासदेखि हाम्रो पार्टीको हेडक्वार्टरसम्म छानबिन गरौँ, हामी तयार छौँ। तर कसैलाई काखा कसैलाई पाखा गरेर कसैले यो विविध कुराहरू गरिरहेको छ, यो हामीलाई स्वीकार्य छैन। यो सरकारले 23 गते भएको जनआन्दोलनमा निरर्थ स्कुल ड्रेसमा लागेका विद्यार्थीहरूलाई जुन ढङ्गले हत्या गरियो, ती हत्याराहरूलाई छानबिन गरेर कारवाही गर्नुको साटो विविध कुरामा अन्त्य कुरा मोड्न खोजिरहेको छ। यो हामीलाई चित्त बुझिरहेको छैन, यो हामीलाई सह्य पनि छैन। यो सरकारको जुन म्यान्डेटले बनेको छ त्यो सरकारले आफ्नो ध्यान त्यतातिर केन्द्रित गरोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र आज यी विविध कुराहरू छन् र म विद्यार्थी अखिल क्रान्तिकारीको अध्यक्ष भएको हुनाले फेरि विद्यार्थीका कुराहरू पनि छन्। आज हाम्रो तत्कालीन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला त्यो त्रिवीको अतिक्रमण जमिनहरू छानबिनको लागि त्रिताल आयोग गठन भएको थियो। त्यति बेला त्रिताल आयोगले त्रिभुवन विश्वविद्यालयको 1000 रोपानीभन्दा बढी जग्गा अतिक्रमण भएको छ भनेर तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईलाई प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदन गायब भएको छ। त्यो जग्गा र त्यो अतिक्रमणबारे खोज अनुसन्धान हुनुपर्छ। आज सिटिभिटीका कयौँ उत्तर पुस्तिकाहरू जलिएको भनिएको छ।
र ती विद्यार्थीहरू अन्यलमा परिरहेका छन्। ती विद्यार्थीहरूको परीक्षा आन्तरिक होस् या सहज रूपमा कसरी हुन्छ, साँच चाँडै परीक्षा दिएर उनीहरूलाई एउटा मार्ग देखाइदिनु पर्नेछ। रिजल्टको प्रतीक्षामा छन्, तिनलाई छिटो एन्सर दिनुपर्नेछ। यो राज्यले त्यतातिर सोचोस्। आज हाम्रा विश्वविद्यालय खस्किँदैछन्। हाम्रो विश्वविद्यालयमा सीमित कोटा राखिन्छ र भर्ना बन्द गरिएको छ। ती भर्ना बन्द गरिने, तर मनपरी तन्त्र निजी विद्यालयहरूले मनपरी रूपले शुल्क उठाएर विद्यार्थीहरूको ढाड सेक्दै उता भर्ना लिइरहेको छ। र अर्को यही यो अस्थिर राजनीतिक प्रणालीको मौका छोप्दै शैक्षिक दलाल माफियाहरूले मनपरी रूपमा आर्थिक चलखल गरेर विश्वविद्यालयबाट निजी विद्यालयहरूलाई मनपरी ढङ्गले सम्बन्ध प्राप्त गरिरहेका छन्। यसप्रति पनि अखिल क्रान्तिकारीको गम्भीर ध्यान आकर्षण भएको छ। यदि यो कार्यहरू छिटोभन्दा छिटो रोकिएन भने अखिल क्रान्तिकारी सडकमा आउने उद्घोष पनि यो पत्रकार सम्मेलनबाट म गर्न चाहन्छु।
वास्तवमा भन्दाखेरि आज यो देश अत्यन्त विकराल परिस्थितिमा गुज्रिरहेको छ। त्यसैले गर्दाखेरि सर्वप्रथम म भदौ 23 र 24 गतेको नरसंहारमा जुन शहीद हुने शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली दिँदै शहीद परिवारप्रति र सिङ्गो देशलाई जुन रगतको खोलो जोगाएर शहीदहरूले जुन देशलाई एउटा निचोडमा पुर्याउनको लागि र सुनियोजित ढङ्गबाट हाम्रा सनातनी युवा विद्यार्थी भाइ बहिनीहरूलाई छाती छाती किन रगतको होली खेलियो, त्यस्ता शहीदहरूको चिर शान्तिको कामना गर्दै र सिङ्गो परिवारलाई कुनै आराध्य भगवान पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भन्दै म आजको कार्यक्रम सुचारू गर्न चाहन्छु, स्वीकार्नुहोस्। वास्तवमा भन्दाखेरि मैले हिजो नै पत्रकार सम्मेलन गरेर उद्घोष गरिसकेको थिएँ कि अब भने हामीले हरेक सनातनी मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा गर्नको लागि सनातन अपरेसन सुरु गर्नु आवश्यकता छ। त्यसैले गर्दाखेरि यदि अहिलेको वर्तमान सरकारले यदि वार्ताबाट समस्याका समाधान खोजेर सर्वपक्ष र सर्वदलीय सरकार गठन गरेर नेपाललाई प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र घोषणा गरेन भनेदेखि हामी बाध्य भएर विभिन्न चरणमा सनातन सिन्दुर अपरेसन सुरु गर्नेछौँ र हामीले चाँडैभन्दा चाँडै अहिले हामीले वार्ताको ढोकालाई पर्खेर गएका छौँ। र म यहाँहरूलाई पत्रकारहरूलाई म यहीँबाट उद्घोष गर्न चाहन्छु कि सनातन सिन्दुर अपरेसन भनेको कुनै पनि सनातनी मातृशक्तिको सिउँदोको सिन्दुर पुस्नु होइन, कुनै पनि वृद्ध अवस्थाका बाबुआमाको बुढेसकालको सहारा खोज्नु होइन र कुनै पनि बच्चाका बाबुआमालाई टुरो, कुनै पनि बच्चालाई टुरो बनाउनु होइन। सनातन सिन्दुर भनेको त यो देशलाई जोगाउनु हो, हरेक सनातनले जोगाउनु हो। आज सुरक्षा निकायमा काम गर्ने सुरक्षाकर्मी साथीहरूको श्रीमतीहरू पनि आज तडपी तडपिकन बस्नु भएको छ। किन भन्दाखेरि यो देश यस्तो भइसकेको छ कि विध्वंस भइसकेको छ कि सुरक्षाकर्मी पनि कहाँ कतिखेर कसो हुन्छ भन्ने कुरो थाहा छैन। त्यसैले गर्दाखेरि सम्पूर्णलाई जोगाउनु पर्ने आज हाम्रो उत्तरदायित्व छ। त्यसैले गर्दाखेरि म यहीँबाट चुनौती दिन चाहन्छु कि आजबाट विदेशीका मतियारहरूलाई खेदी खेदिकन लखेट्नेछौँ र हरेक पार्टीमा भएका त्यस्ता विदेशीका दलाल एजेन्टहरूलाई हामीले नाम सार्वजनिक गरेर राजनीतिक तथा सामाजिक प्रतिबन्ध लगाउने पनि मैले हिजो नै उद्घोष गरेको थिएँ। र वास्तवमा भन्दाखेरि आज तपाईँहरूमा साममा जगतगुरु दिव्य शक्ति परम पूज्य शिवशक्ति बाबा उहाँले सिङ्गो उहाँ यस्तो व्यक्ति हुनुहुन्छ कि किराँत आदिवासी जनजाति र मङ्गोलबाट नेपालको पहिलो जगतगुरु हुनुभएको छ, दिव्य शक्तिको जगतगुरु हुनुभएको छ। त्यति मात्र होइन, उहाँलाई विश्व दैविक शक्ति रत्न महारत्न अवार्डबाट समेत उहाँ विभूषित हुनुभएको थियो। त्यसै गरी अन्तर्राष्ट्रिय समर्था मञ्च राजस्थान सरकारबाट उहाँलाई नेपाल कर्मश्री अलङ्करणबाट समेत उहाँलाई विभूषित गरिएको कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। साथसाथै हामीलाई पूर्ण विश्वास छ कि शिवशक्ति बाबाले सिङ्गो किराँत मङ्गोल जनजाति सम्पूर्णलाई एकीबद्धता गरेर यो सनातन यात्रा र सनातन सिन्दुरलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले दृढ सङ्कल्प राखेको छु। किन भन्दाखेरि यहाँ कतिपयले के भन्छन्, भाइ फुटाउ भाइ फुटे गवा लुटे भने जस्तै के छ भन्दाखेरि सनातनी सनातनीहरू फुटाएर यहाँ हामी माथि नै राज गर्नको लागि परिपञ्च रचिँदैछ। कदापि अब त्यो हुन सक्दैन। किन भन्दाखेरि नेपाल भनेको प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र हो।
यो राष्ट्रमा मुसलमानको पनि उत्तिकै अधिकार छ, यो राष्ट्रमा किराँतको, यो राष्ट्रमा बौद्धको, यो राष्ट्रमा हिन्दूको उति नै अधिकार छ। त्यसैले गर्दाखेरि यो राष्ट्र भनेको प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र हो। त्यसैले गर्दाखेरि यदि 72को लङ्गडो संविधानलाई संशोधन नगरिकन प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र भएन भनेदेखि हामी बाध्य भएर सनातन सिन्दुर अपरेसन सुरु गर्नेछौँ। त्यसैले गर्दाखेरि म अर्को कुरा पनि यहाँलाई जोगाउन चाहन्छु। शिवशक्ति बाबालाई हामीले यति मनन गरेर उहाँलाई हामीले विश्व वैदिक गुरुकुल फाउन्डेसनको 108 देशको धार्मिक तथा सांस्कृतिक संयोजकको रूपमा पनि हामीले उहाँलाई घोषणा गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले मा नर्मदा देवी कलश यात्रा 108 देशमा लिएर जाने सङ्कल्प स्वरूप उहाँ अब 108 देशको भ्रमणमा पनि उहाँ जाँदै हुनुहुन्छ भन्ने कुराहरू म यहाँलाई विश्वस्त गराउन चाहन्छु। यसै गरी उहाँले शान्तिपूर्वक अब यो सनातन यात्रालाई अगाडि बढाउनुहुन्छ भन्ने दृढ सङ्कल्पको साथ गर्दै उहाँलाई 2026 सनातनी शान्ति महारत्न अवार्डबाट डिसेम्बर 29 तारिकमा काठमाडौँ आनन्द पशुपति होटलमा उहाँलाई विभूषित गर्ने कुरा पनि म यही पत्रकार साथीहरूबाट उद्घोष गर्न चाहन्छु। त्यसै गरी आज सपना खड्की मातालाई पनि हामीले अन्तर्राष्ट्रिय दैविक शक्ति रत्न अवार्ड प्रदान गर्ने कुराहरू पनि अब आउने कार्यक्रममा म यहाँबाट घोषणा गर्न चाहन्छु। त्यसै गरी दैविक शक्ति रत्न अवार्ड प्रदान गर्नको लागि प्रवीण घरतीलाई पनि हामीले प्रदान गर्नेछौँ अब आउने कार्यक्रममा भनेर म यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छु। र हामीले जुन सनातनीहरूलाई एकजुट बनाएर यो सनातन सिन्दुर अपरेसन सुरु गर्नको लागि हामीले उहाँले गरेका योगदानहरूलाई मध्यनजर गर्दै यी अवार्डहरू वितरण गर्नको लागि सनातनी अवार्डहरू वितरण गर्ने कुराहरू म यहाँलाई सर्वविदित गर्दछु। र अर्को कुरा भनेको यो देश हरेक परिवर्तन गर्नको लागि मिडियाकर्मी साथीहरूको अहम भूमिका हुन्छ। त्यसैले गर्दाखेरि हरेक ठाउँ ठाउँमा मिडियाकर्मी साथीहरूले सनातन सिन्दुर अपरेसनलाई हरेक ठाउँमा पुर्याउनुहोस्। र म यहीँबाट भन्न चाहन्छु कि अब यो सुशीला कार्कीको सरकारले केही पनि गर्न सक्दैन। उहाँले यो जेनजीको आन्दोलनमा हुँदाखेरि मैले इन्डियाबाट आउँदाखेरि गोरखपुरबाट एउटा हेरेको थिएँ कि अब भने सरकारले राजीनामा दिएर मात्र हुँदैन, यो गर्नुपर्छ भन्नुभएको थियो। उहाँ सरकारमा गएको यति लामो समय भयो, उहाँले के गर्नुभयो हेर्नुहोस् त। सधैँभरि विदेशीको गोटी बन्नको लागि तपाईँ हाम्रा सनातनीहरू अब कतिन्जेलसम्म रगतको होली खेल्ने, अब कदापि हामी त्यो हुन दिने छैनौँ। यदि आवश्यक पर्यो भनेदेखि हामीले 24 घन्टाभित्रमा पनि विदेशीका मध्यहरूलाई हामीले भगाउनु पर्दछ। त्यसैले गर्दाखेरि आज हामीले यो दृढ सङ्कल्प गर्नुपर्दछ कि हाम्रो जात जाति भाषा संस्कृति सनातन देवनागरिक लिपि मिल्दछ। त्यसैले गर्दाखेरि सनातन यात्रामा कटिबद्धता भएर अगाडि बढ्ने सङ्कल्प गर्नुहोस्। म यहीँबाट भन्दछु, यदि हामी सनातन यात्राको अन्तिम चरणमा छौँ र सनातन सिन्दुर अपरेसन गर्दैछौँ, म यहाँलाई भन्दछु कोही पनि नडराएदेखि हुन्छ। सनातन सिन्दुर अपरेसन यदि यो सरकारले चाँडोभन्दा चाँडो हामीलाई वार्तामा बोलाएर सर्वपक्षीय सर्वदलीय सरकार गठन गरेर 72को लङ्गडो संविधानलाई संशोधन गरेन भनेदेखि हामीले पत्रकार सम्मेलन गरेर बाध्य भएर हामीले सनातन सिन्दुर अपरेसन सुरु गरेछौँ। र यो अपरेसनबाट एकचोटि फेरि विश्वले थाहा पाउनेछ कि सनातनीहरू कस्तो हुन्छन् भनेर। यसैले गर्दाखेरि म सम्पूर्ण यहाँ आउने सम्पूर्ण सज्जन वृन्दहरू सबैलाई म विनम्र अनुरोध गर्दछु कि शिवशक्ति बाबालाई हामीले यस्तो जिम्मेवारी दिएका छौँ कि उहाँलाई हामीले अन्तर्राष्ट्रिय समर्था मञ्चको एउटा धार्मिक सांस्कृतिक कोअर्डिनेटरको रूपमा पनि घोषणा गरेको कुराहरू म पत्रकार सम्मेलन मात्र यहाँलाई जानकारी गराउँदै म मेरा भनाइहरू यहीँ विसर्जन गर्दछु। जय शम्भो, जय राष्ट्रवाद।